आज उपत्यकाका यी 7 ठाउँमा एलपी ग्यास वितरण गरिने। ओलीको चिन्ता, जानेका हुनुपर्ने ठाउँमा उरन्ठ्यौला केटाहरू छन्, देश बर्बाद हुँदैछ। म विशेष महाधिवेशनको पक्षमा थिइनँ, सर्वोच्चको न्यायपछि पार्टी मिल्छ, शेरबहादुर देउवाको भनाई। रोल्पामा 2 दिनमै पहिरोले 15 जनाको मृत्यु, थवाङ र सुनछहरी शोकमा। प्रधानमन्त्री शाहले दिए भारतको स्वतन्त्रता दिवसमा शुभकामना। दुर्गा प्रसाईको घरको गेटमा प्रहरी परिचालन, भक्तपुर प्रहरीलाई जानकारी छैन। नेतृत्व छाड भन्नेलाई ओलीको चेतावनी, बस्न मन नभए पार्टी छोडे हुन्छ, मन परितन्त्र चल्दैन। काङ्ग्रेस विवादमा अब अदालतको फैसला निर्णायक। इन्डोनेसियामा 7.7 म्याग्निच्युडको भूकम्प, 38 जनाको मृत्यु। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा राति बारम्बार पिसाब फेर्न उठ्नुपर्छ, हुन सक्छ यो रोगको लक्षण। दर्शकवृन्द नमस्कार, क्विक खबर .com को क्विक न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि निकै नै महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा लाइक, कमेन्ट र सेयर गर्न नछुटाउनुहोला। अब सुनौ पुरा समाचार। आज आइतबार उपत्यकाका यी 7 ठाउँमा खाना पकाउने ग्यास बिक्री वितरण हुने भएको छ। नेपाल आयल निगमको समन्वयमा ग्यास उद्योगहरूले ग्यास बिक्री वितरण गर्ने भएका हुन्। आयल निगमले आम उपभोक्ताका लागि सार्वजनिक गरेको सूचना अनुसार आयल निगमको कार्यालय टेकु परिसर, पशु सेवा शाखा चपली, राधास्वामी कृतिपुर, तारकेश्वर नगरपालिका परिसर, नयाँ बजार जुडो हल परिसर, चन्द्रगिरी नगरपालिका कार्यालय र राष्ट्रिय क्षयरोग केन्द्र ठिमीमा ग्यास वितरण हुनेछ। अति आवश्यक परेका व्यक्तिले मात्र आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित आएर ग्यास किन्न निगमले भनेको छ। ग्यास बिक्री वितरण हुने समय बिहान 11 बजेदेखि साँझ 5 बजेसम्मलाई तोकिएको छ। सूचनामा ती स्थानमा उपलब्ध हुने ग्यास कम्पनीको नाम पनि उल्लेख गरिएको छ। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बर्बाद हुन लागेको भन्दै चिन्ता व्यक्त गरेका छन्। शनिबार इलाममा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उनले उरन्ठ्यौला केटाहरूका कारण देश बर्बादीतिर जाँदैछ भन्ने चिन्ता व्यक्त गरेका हुन्। जानेकाले गर्ने ठाउँहरूमा यस्ता उरन्ठ्यौला केटाहरू यसो अहिलेका माननीय भनेका केही नाम यसो सम्झिनुहोस् त कस्ता छन्, ओहो त्यो भन्दा बढी नभनु ओलीले भने देश बर्बाद हुँदैछ। एउटा त संविधान मिचियो, संविधानलाई आफ्नो बाटोमा फर्काउनुपर्छ। हामीले संसदको विगतको संसद भङ्ग गरेर असंवैधानिक सरकारले चुनावको नाटक गरेका कारण यस्तो अवस्था आइलागेको उनले बताए। संसद भङ्ग गरेर एउटा विकृत ढङ्गले, अनाधिकृत ढङ्गले असंवैधानिक सरकारको चुनावको नाटक गरे उनले भने। अर्को प्रसङ्गमा ओलीले सामाजिक सञ्जालमा एमाले विरुद्धका प्रचारबाजीको विरोध गर्न कार्यकर्तासँग आग्रह गरे। सामाजिक सञ्जालमा आउने गाली बेइज्जतीको डरले नबोल्दा एमाले हार्नु परेको पनि उनले टिप्पणी गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाले आफू सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ भन्ने पक्षमा रहेको बताएका छन्। शनिबार महाराजगञ्ज स्थित निवासमा भेट्न पुगेका केही पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा उनले आफू विशेष महाधिवेशनको पक्षमा नरहेको बताउँदै अब सर्वोच्च अदालतबाट न्याय भएपछि पार्टी मिल्ने दावी गरेका हुन्। सम्पूर्ण रूपमा पार्टी एकता हुनुपर्छ, विशेष अधिवेशनको पक्षमा म थिइनँ, मैले मानेको पनि होइन देउवाले भने। त्यसको खिलाफमा हामीले मुद्दा दिएका छौँ, त्यसको पुनरावलोकन नभएसम्म धेरै बोल्नु हुँदैन, मलाई विश्वास छ त्यसमा न्याय मिल्छ अनि पार्टी एकता हुन्छ। अर्को प्रसङ्गमा नेता देउवाले लोकतन्त्रका लागि स्वतन्त्र पत्रकारिता अति आवश्यक भएको बताए। उनले भने स्वतन्त्र पत्रकारिता प्रजातन्त्रका लागि अति आवश्यक कुरा हो। मेरो पक्षका छ, मेरो पक्षमा छैन भन्ने कुरा होइन। प्रेसले पनि व्यक्ति पूजा नभई निष्पक्ष रूपमा काम गर्नुपर्नेमा उनले जोड दिए। व्यक्ति पूजा होइन नि, प्रेसले पनि निष्पक्ष हेर्ने हो भने प्रेस स्वतन्त्रता हरेक लोकतन्त्रमा सबैभन्दा महत्त्वपूर्ण हुन्छ देउवाले भनेका थिए। त्यसै त रोल्पाको पूर्वी क्षेत्रमा पहिरोले ठूलो मानवीय क्षति र भौतिक क्षति पुर्याएको छ। थवाङ गाउँपालिका र सुनछहरी गाउँपालिकामा शोक परेको छ। गत 27 गते बुधबार थवाङ गाउँपालिका 5 कोचलबारामा पहिरोले एउटा बस्ती नै बगायो। पहिरोमा परेर 11 जनाको मृत्यु भएको छ। 2 जना अझै बेपत्ता छन्, उनीहरूको खोजी कार्य भइरहेको छ। 2 जनाको बुटोलमा उपचार भइरहेको छ। पहिरोले दिएको पीडा सहन नसक्ने अवस्थामा छन् आफन्त र स्थानीयवासीहरू। घर बाहिर अविरल वर्षा भइरहेको थियो। कोहीले खाना खाएका थिए होलान्, कोहीले खाना खाने तर्खरमा थिए होलान्, केही खाएर बसेका थिए होलान्, कोही आफ्नो बिस्तारामा पल्टिरहेका थिए होलान्। मृतक 7 वर्षीय अशोक पुन मगरका काका कृष्णले सुनाए, एक्कासी पहिरो आयो र त्यसमा परेर अकालमा ज्यान गुमाउन पुगे। मनभरि पीडाको भारी छ। उनले थपे, हाम्रो मानसिकतामा कहिले नमेटिने त्यो घटना बन्न पुगेको छ। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको 80औं स्वतन्त्रता दिवसका अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, भारत सरकार तथा भारतीय जनतामा शुभकामना व्यक्त गरेका छन्। प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल एक्स मार्फत शुभकामना सन्देश जारी गर्दै नेपाल र भारतबीचको ऐतिहासिक सम्बन्ध, जनस्तरको निकटता तथा सहकार्य आगामी दिनमा अझ सुदृढ हुँदै जाने विश्वास व्यक्त गरेका हुन्। उनले नेपाल र भारतबीचको गहिरो ऐतिहासिक सम्बन्ध तथा दुई देशका जनताबीच रहेको आत्मीय सम्बन्धलाई थप मजबुत बनाउन निरन्तर सहकार्य आवश्यक रहेको उल्लेख गरेका छन्। नेपाल र भारतबीचका गहिरो ऐतिहासिक सम्बन्ध, जनताबीचको निकट सम्बन्ध र सहकार्य आगामी वर्षहरूमा अझ बलियो हुँदै जाओस्, प्रधानमन्त्री शाहले शुभकामना सन्देशमा भनेका छन्। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। पटक पटक समातिँदै छुट्दै आएका व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा शनिबार पनि प्रहरी पुगेको छ। तर ती प्रहरी कहाँबाट आएका हुन् भन्नेबारे जिल्ला प्रहरी कार्यालयलाई पनि जानकारी छैन। दुर्गा प्रसाईका छोरा निराजन प्रसाईले दिउँसो 1 बजेतिर 3वटा गाडीमा प्रहरी आएर गेटमा बसेको बताए। त्यसबेला दुर्गा घरमै थिए। उनीहरू गेटमा बसेर निगरानी गरिरहेका थिए, तर बुवालाई पक्राउ गर्ने प्रयास गरेनन्। किन आएको भनेर हामीले सोद्धा स्पष्ट जवाफ पनि दिएनन्, निराजनले भने। गेटमा बसेको प्रहरी अहिले भर्खर फर्किएको छ, तर केही पर अहिले तैनात रहेको उनले जानकारी दिए। अकारण नै आतंकित पार्न खोजिएको उनको भनाइरहेको छ। हामीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्का र जिल्लाका प्रहरी प्रवक्ता जीएसपी दीपक कार्कीलाई सम्पर्क गर्दा उनीहरूले यसबारे केही जानकारी नभएको बताए। एसपी खड्काले आफ्नो कार्यालयको तर्फबाट त्यहाँ कोही नगएको दावी गरे। नियमित गस्ती पेट्रोलिङ होला, त्यही पठाएको भन्ने कुनै जानकारी छैन, भक्तपुरका प्रहरी प्रवक्ता कार्कीले भनेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। लोकतान्त्रिक आदिवासी जनजाति महासंघ बैठकलाई सम्बोधन गर्न इलाम पुगेका ओलीले पार्टी अप्ठ्यारो परेको बेलामा नेतृत्व छाडेर नहिँड्ने बताए। उनले भने, अहिले अलिकति अनुशासनहीनता देखा परेको छ। पार्टी कार्यालयको क्यान्टिनमा बसेर केही हल्ला राखेका छन्। अध्यक्षलाई हटाउने, कसले हटाउने, के मजाक हो यो? यस्तो अराजकता हुन्छ? कोही हस्ताक्षर गर्दै हिँड्या छ। उनले पार्टी पुनर्गठनको बहस गर्नेहरूलाई आवाराको संज्ञा दिए। उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायत नेताहरू ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका छन्। उनले आफूले नेतृत्व नछाड्ने बताए। उनले थपे, विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइराखेको छ। एकताबद्ध पार्टीले सामना गर्नुपर्ने बेलामा अध्यक्ष हटाउँछौँ भनेको छ। यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटिको बैठक पछि पार्टीलाई अझ दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ लगिनेछ। उनले पार्टीमा अराजकता र मनपरी तन्त्र नचल्ने चेतावनी दिएका छन्। उनले भनेका छन्, पार्टीको विरोध गरेर हिँड्ने, सामाजिक सञ्जालमा जे पाए त्यही कुरा लेख्ने हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ। अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। चुप लागेर घरमा बस्ने भए बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति, नियम, विधि, अनुशासन पालना गर्नुपर्छ। त्यो कुरा कार्यान्वयन गरेर गइन्छ। उनले विधि विधान विपरीत जानेहरूमाथि कारवाही हुने चेतावनी पनि दिएका छन्। उनले आफूले अर्को महाधिवेशनसम्मका लागि पार्टी चलाउनका लागि कार्यकर्ताबाट अत्याधिक मतसहित जितेर नेतृत्वमा आएको बताएका छन्। त्यस्तै वर्गको प्रसङ्गतर्फ लागौँ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा 5 महिनापछि स्वदेश फर्कदा काङ्ग्रेसभित्रको विवाद मन्थर हुने र पार्टी एकताको बाटोमा जाने धेरैको अपेक्षा थियो। देउवाले स्वदेश फर्किए लगत्तै सुरुमा आग्रह पूर्वाग्रहभन्दा माथि उठेर लोकतन्त्र राष्ट्रियतालाई सर्वोपरि राख्दै एकताबद्ध हुन अपिल गरेका थिए। तर पछिल्ला गतिविधिले काङ्ग्रेसभित्रको विवाद तत्काल समाधान हुनेतिर भन्दा चर्कने दिशामा केन्द्रित भएको देखिन्छ। विवादको निर्णायक अब अदालतको आदेश हुने नेताहरूको भनाइरहेको छ। बिहिबार फर्केका देउवा विमानस्थलबाट सिधै सम्पर्क कार्यालय चुनदेवी पुगेका थिए। स्वागत गर्न आएका कार्यकर्तालाई चुनदेवीको बारदलीबाट सम्बोधन गर्दै देउवाले सरकारप्रति आक्रोश पोखे। सम्पत्ति शुद्धिकरणमा भइरहेको अनुसन्धानलाई लिएर उनको आक्रोश थियो। उनले भनेका थिए, राजा ज्ञानेन्द्रले सकेन, अरूले सक्छ यहाँ। लगतै उनले पार्टी सभापति नेमप्लेट राखिएको कार्यकक्षमा करिब 1 घण्टा बिताए। देउवाले शुक्रबार संस्थापन इतर पक्षको काङ्ग्रेस भेलालाई सम्बोधन गर्दै तत्काल एकताबद्ध पुनरावलोकन हुनुपर्ने बताए। देउवा पक्षमा अधिकांश नेताले उद्घाटन सत्रबाटै गगन थापालाई पार्टी सभापति स्वीकार्न नसकिने उद्घोष गरेका थिए। लामो इतिहास बोकेको नेपाली काङ्ग्रेसभित्र पनि चरम विवाद सृजना गरिएको छ। विशेष महाधिवेशनको नाममा पार्टीलाई कमजोर बनाउने गरी विधि विधान र पद्धति मिच्ने काम भएको छ, भेला उद्घाटनका कार्यक्रममा देउवाले भनेका छन्। यो विषय अहिले सम्मानित सर्वोच्च अदालतबाट पुनरावलोकनको अवस्थामा रहेकाले यसमा थप टिप्पणी गर्न चाहन्न, तर सर्वोच्चबाट हामीलाई न्याय हुनेछ भन्नेमा म पूर्ण विश्वस्त छु, उनले भनेका थिए। त्यस्तै आजको अर्को प्रसङ्ग, इन्डोनेसियाको फ्लोरेस टापुलाई केन्द्रबिन्दु बनाएर शनिबार बिहान गएको शक्तिशाली 7.7 म्याग्निच्युडको भूकम्पमा कम्तीमा 38 जनाको ज्यान गएको छ। इन्डोनेसियाको राष्ट्रिय विपद व्यवस्थापन निकायले खोज तथा उद्धार कार्य जारी रहेको र मृतक सङ्ख्या बढ्न सक्ने जनाएको छ। घटनामा ठूलो सङ्ख्यामा मानिसहरू घाइते रहेको बीएनपीले जनाएको छ। शक्तिशाली भूकम्प र त्यसभित्रका दर्जनौं पराकम्पनका कारण यस क्षेत्रमा थुप्रै भवन तथा संरचनामा पनि ठूलो क्षति पुगेको छ। स्थानीय समयअनुसार शनिबार बिहान करिब 5 बजे गएको भूकम्पको गहिराई 15 किलोमिटर रहेको इन्डोनेसियाको मौसम विज्ञान तथा जियोफिजिक्स एजेन्सीले जनाएको छ। भूकम्पपछि केही समयका लागि सुनामीको चेतावनी समेत जारी गरिएको थियो। र आजको अन्तिम प्रसङ्ग स्वास्थ्य सम्बन्धी जानकारी। पिसाब फेर्नमा हुने समस्याबाट धेरै खाले समस्या स्वास्थ्यमा समस्या चिन्न सकिन्छ, तर विशेष गरी 50 वर्षभन्दा माथिका पुरुषहरूले कहिले पनि केही समस्याहरूलाई व्यवस्था गर्नु हुँदैन। तपाईँ 50 वर्षभन्दा माथिको एक पुरुष हुनुहुन्छ र पिसाब फेर्न राति बारम्बार उठ्नुपर्छ, पिसाबको धार कमजोर छ वा तपाईँलाई मूत्राशय पुरै खाली नभएको महसुस गर्नुहुन्छ, तपाईँको मूत्रमार्ग र प्रोस्टेटले तपाईँलाई केही भन्न खोजिरहेको छन्। यी लक्षणहरू छुट्टै समस्याको कारणले नभएर तल्लो मूत्रमार्ग सम्बन्धी समस्याका कारण आएको हुन्छन्। प्राय यसको कारण बिनाइन प्रोस्टेटिक हाइपरप्लासिया BPH अर्थात् बढेको प्रोस्टेटको कारणले हुन्छन्। 50 वर्षभन्दा माथिका पुरुषहरूमा यो समस्या धेरै पाइन्छ। यी लक्षणहरूलाई व्यवस्था गर्नु हुँदैन। यी समस्याहरूले तपाईँको दैनिक दिनचर्या, निन्द्रा कम लाग्ने क्षमता र जीवनको गुणस्तरलाई असर गर्छ। बढेको प्रोस्टेटले जीवनको पछिल्ला समयमा गम्भीर जटिलताहरू पनि निम्ताउन सक्छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। हवस् त अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।